हेलो स्टुडेन्ट, welcome छ आजको क्लासमा। र आज हामी पढ्नेछौँ इलेक्ट्रोन्स। इलेक्ट्रोन्स भित्र पनि specifically Millikan's oil drop experiment मात्र पढ्नेछौँ, किनभने हामीले यो कुरा डे वान, हाम्रो क्र्यास कोर्सको डे वानमा पढाएको थियौँ र त्यो डे वानको lecture due to some technical problem त्यो पब्लिस हुन सकेन। सो आज चाहिँ हामी यहाँबाट सिर्फ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट पढ्नेछौँ। बाँकी कुराहरू जुन motion of electron in electric field, magnetic field, cross field, त्यो कुराहरू चाहिँ डे टूको लेक्चरमा हामीले कभर गरेको छौँ। छोटो भिडियो हुनेछ जसमा हामी कन्सेप्ट बुझ्छौँ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टको। ओके, यति बुझ्यौँ हामीले। अब पहिलो कुरा चाहिँ हामी यति बुझौँ कि मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट गरेको चाहिँ किन, किन गरेको त, यसको अब्जेक्टिभ चाहिँ के थियो त? यसको अब्जेक्टिभ सिम्पल थियो, to find the value of single electrons, इलेक्ट्रोन्सको value find गर्ने। अनि अर्को भनेको यसले काहीँ न काहीँ भनेको क्वान्टाइजेसन अफ चार्जेसहरू पनि प्रुभ गर्छ। ओके, यो अब्जेक्टिभ हामीले बेसिक अब्जेक्टिभहरू चाहिँ बुझ्यौँ। अब सुरुमा हामी एक्सपेरिमेन्टल सेटअप हेरौँ ल। यहाँनिर केही छैन, यहाँनिर एउटा ओइलको स्प्रे छ। तिमीहरूलाई क्लासमा पनि अलिकति पढाएको बेला अलिकति अलिकति पनि ध्यान दिएको छ भने बुझ्छौ होला सायद। यो ओइल स्प्रे छ जहाँबाट हामी ओइल्सको ड्रपलेटहरू हालिदिन्छौँ। एन्ड then यो दुईवटा प्लेट छ, यो दुईवटा चार्ज प्लेट छ। एउटालाई हामी यहाँ अर्थिङ गरिदिएको छौँ, एउटालाई हामीले यो यता गर्दैछौँ। बेसिकली दुईवटा चार्ज प्लेट छ यहाँ र यहाँ बिचमा युनिफर्म इलेक्ट्रिक फिल्ड छ। यो ओइल ड्रपलेट यहाँ तल आउँछ, तल आइसकेपछि यसले सर्टेन फोर्सेसहरू एक्सपिरियन्स गर्छ। त्यो फोर्सेसहरूलाई हामी अब्जर्भ गरेर यसको कुराहरू सबै के के भनेको छ त्यो कुराहरू हामी निकाल्छौँ। बेसिकली योभन्दा अलिकति बेटर इमेज यहाँ मैले नै अलिकति बनाउन कोसिस गरेको छु। के छ यो अब्जेक्ट भनेको, अब यो बुझ ल यहाँनिर के के छ भन्ने कुराहरू। अलिकति यसलाई यता लगिदिउँ। ओके, यहाँ एउटा सिम्पल बनाउन खोजिरहेको छु मैले होइन। अब यहाँनिर कुरा के के छ भने पहिलो कुरा भनेको एटोमाइजर हो। एटोमाइजरको काम के हुन्छ भने यहाँबाट जुन ओइल हुन्छ नि, यहाँ के हुन्छ oil, clock oil भनेर बुझ्छ। यहाँ जुन क्लक ओइल हुन्छ नि, यो एटोमाइजरको थ्रुबाट चाहिँ छ्यास छ्यास स्प्रे गरिदिन्छ क्या। यहाँ स्प्रे भइसकेपछि सानोतिनो ड्रप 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 ड्रपहरूमा त्यो झर्छ क्या तलपट्टि। अनि यो सानो होल चाहिँ किन राख्दै हो भने किनकि त्यो लाइनमा मात्र झरोस् भनेर क्या, अलिकति नत्र भने त्यो झरेर नझरोस् भनेर मात्र यहाँ अलि होल बनाइदिएको सानो, यहाँबाट सर्टेन ड्रप्सहरू झर्छ। ओके, एउटा कुरा बुझ्यौँ एटोमाइजरको काम। अर्को भनेको यहाँ एक्सरे पनि राखिएको छ। यो एक्सरेको चाहिँ काम के हुन्छ भने यो चाहिँ एउटा स्ट्रङ आयोनाइजिङ एजेन्ट हो। यसले चाहिँ हावामा भएको जुन एयरलाई हुन्छ नि, एयरलाई आयोनाइज गरिदिएर त्यसबाट इलेक्ट्रोनहरू निकाल्ने काम गर्छ। यति यति पावरफुल हुन्छ, यति यति पावरफुल हुन्छ एक्सरे, कुनै पनि एटमबाट, हावामा भएको एटमबाट त्यसले इलेक्ट्रोनहरू निकालिदिन्छ। ओके कुल। त्यो भनेको यहाँबाट यसो इलेक्ट्रोन इलेक्ट्रोन इलेक्ट्रोनहरू यहाँ हावा छ साइड त, त्यो हावाबाट इलेक्ट्रोन निस्केर इलेक्ट्रोनहरू फ्री हुन्छन्। अब जुन यो ओइलको ड्रपलेट छ नि, यहाँनिर ओइलको ड्रपलेट, यो ओइलको ड्रपलेटले चाहिँ आफूभित्र त्यो इलेक्ट्रोनहरू तान्छ क्या, तान्छ। अनि आफूभित्र त्यो ओइलले तान्छ, क्याप्चर गर्छ। ओके, क्याप्चर गर्छ। यो भनेको के हो भने यहाँबाट हेर्ने माइक्रोस्कोपहरू केही राखेको हुन्छ, यहाँबाट हेर्ने भित्र के के मोसनहरू भइरहेछ भन्ने कुरा थियो। अब कुरा के हुन्छ भने नि यसलाई अझै जुम इन भर्जन देखाउने हो भने चाहिँ यहाँनिर के हामी हेर्न सक्छौँ भने यो लेख्छ, यो एउटा इलेक्ट्रोन होइन, यो ए सरी यो सपोज एउटा ओइल ड्रप हो होइन। यो ओइल ड्रपमा चाहिँ के हुन्छ भने यो इलेक्ट्रोनहरू यस्तो माथि टाँसिएर आएको हुन्छन् क्या, टाँसिएर बस्छन्। अब जतिवटा पनि इलेक्ट्रोन बस्न सक्छ, एउटा बस्ला, दुईवटा बस्ला, तिनवटा बस्ला, 10वटा, 100वटा, हजार, लाख, मिलियन, जतिसुकै इलेक्ट्रोन बस्छ, इलेक्ट्रोनहरू बस्छ यसरी। यही कुरा छ। अब यो ओइल ड्रपमा यसरी इलेक्ट्रोन बसिसकेपछि यो ओइल ड्रप त चार्ज भयो नि त, नेगेटिभली चार्ज भयो। सो यो चार्ज भइसकेपछि यहाँ सर्टेन केही कुराहरू हुन्छ, त्यही कुराहरूलाई अन्डरस्ट्यान्ड गर्छौँ हामी in this Millikan's oil drop experiment. हामी डाइरेक्टली पोइन्टमा आउँ ल। केस नम्बर 1 के हुन्छ त? केस नम्बर 1 सर्टेन केसेस हुन्छ। पहिलो भनेको यदि यहाँनिर कुनै पनि यो यता इलेक्ट्रिक फिल्ड हो होइन, यो यता दिएको हुन्छ, चार्ज दिएको हुन्छ यसमा। यदि यो कुनै पनि चार्ज दिएको छैन, भन्नुको अर्थ यो दुईटा प्लेटमा कुनै पनि इलेक्ट्रिक फिल्ड डेभलप भएको छैन भने चाहिँ के हुन्छ? त्यो केसमा के हुन्छ भने यहाँ हामी बनाइदिउँ, यो ओइल ड्रप हो ल, let us suppose यो ओइल ड्रप हो। अब राम्रै बनाइदिउँ न, के हो यो, के हो? ओके, यो ओइल ड्रप हो। अब नर्मली ओइल ड्रपमा हामी फ्री बडी डायग्राम बनाउँछौँ, जसलाई एफबिडी भन्छ। यो 11 को मेकानिक्समा भएको कुराहरू हो।
यसमा बनाइदिन्छु। अब फ्री बडी डायग्रामले चाहिँ फोर्सेसहरू देखाउँछ क्या, त्यो ओइल ड्रपमा कस्तो कस्तो फोर्सेसहरू एप्लाई भइरहेको छ भनेर। अब यो ओइलको ड्रपमा एउटा फोर्स एप्लाई भइरहेको हुन्छ, यस्तो भनेर ल, यो ओइलको ड्रपमा एउटा फोर्स एप्लाई भइरहेको हुन्छ, त्यो भनेको एमजी। एमजी भन्ने फोर्स अभियसली त्यसको वेट तलपट्टि छ नि त, तलपट्टि फोर्स एप्लाई भइरहेको हुन्छ। अर्को फोर्स भनेको माथिपट्टि के फोर्स हुन्छ भने एउटा भनेको यो त सिर्फ इलेक्ट्रिक फिल्डमा छैन है, मैले भने यो case 1 no electric field, electric field छैन। अब यो दुईटा फोर्सेसहरू यहाँ अलिकति एक्स्ट्रा बुझ्नुपर्छ ल, म यसै साइडमा लेखिदिन्छु। दुईटा फोर्सेसहरूको कन्सेप्ट बुझ्नुपर्छ, एउटा भनेको अपथ्रस्ट, अर्को भनेको viscous force. Viscous force obviously यो कुरा तिमीहरूले फोर्स स्ट्याटिकमा पढ्यो होला, पढेको छैन भने हाम्रो क्लास कोर्स जोइन गर्न सक्छौ। त्यसको थ्रुबाट अब हामीले मोडर्न फिजिक्स सक्न आँटिसक्यौँ, then हामी इलेक्ट्रिसिटीहरू हुँदै इलेक्ट्रिसिटी पढ्छौँ, त्यसपछि हामी मेकानिक्समै रोटेसनहरू गरेर फ्लुइड मेकानिक्स पढ्छौँ। सो तिमीहरू त्यहाँबाट पनि पढ्न सक्छौ। बाँकी अपथ्रस्ट भनेको के हो बेसिकली भन्नुपर्ने हो भने हामी याद गर क्लास 9 10 तिर हामीले पढेको होला, या नर्मली पनि तिमीहरू एउटा कुनै पनि बल हुन्छ नि, जस्तो let's चाहिँ प्लास्टिकको बल, प्लास्टिकको बललाई पानीभित्र हाल्न खोज्यो भने के हुन्छ, हाल्न गाह्रो हुन्छ नि त, हाल्न गाह्रो हुन्छ। किन? किनभने एउटा फोर्स तलबाट लागिरहेको हुन्छ, पानीबाट त्यो फ्लुइडबाट एउटा फोर्स लागिरहेको हुन्छ, त्यो फोर्सलाई हामी अपथ्रस्ट भन्छौँ। ओके, त्यो फोर्सलाई हामी के भन्छौँ, अपथ्रस्ट भन्छौँ। अपथ्रस्ट भनेको यति नै हो। त्यस्तै हावामा पनि यदि कुनै अब्जेक्ट हामीले तलपट्टि फ्यालिदियौँ भने नि माथि एउटा फोर्स लागिरहेको हुन्छ क्या हावामा पनि, त्यो भनेको नि अपथ्रस्ट हो। हावा पनि एउटा फ्लुइड जस्तो बिहेभियर सो गर्छ क्या एयरले पनि। हामीलाई फिल किन हुँदैन, किनभने अलिकति हेभी अब्जेक्टहरू युज गरिरहेको हुन्छ, हावाको त अपथ्रस्ट भनेको एकदमै कम हुन्छ नि त, सो त्यही भएर। तर यदि यो इलेक्ट्रोनहरूको लेभलमा हेर्ने हो भने सिन्स इलेक्ट्रोनको मास यति कम हुन्छ कि इलेक्ट्रोनले अपथ्रस्ट पनि एक्सपिरियन्स गर्छ क्या, त्यसको लागि सिग्निफिकेन्ट हुन्छ। हाम्रो लागि हुँदैन, म यो पेन यहाँ फ्यालेँ भने अपथ्रस्ट छ कि छैन थाहा हुँदैन, तर इलेक्ट्रोन झऱ्यो भने चाहिँ अपथ्रस्ट छ कि छैन तब चाहिँ थाहा हुन्छ क्या, त्यसले चाहिँ अलिकति एक्सपिरियन्स गर्छ, त्यसको लागि चाहिँ यो त्यो फोर्स अलिकति सिग्निफिकेन्ट हुन्छ। सो बेसिकली भन्नुको अर्थ कुनै पनि अब्जेक्ट तल झरिरहेको छ भने त्यसमाथि हावाले पनि एउटा माथितिर फोर्स लाग्छ क्या, अपथ्रस्ट। अब बुझ न, नर्मली यसरी पनि बुझ्न सक्छ, यो भनेको के हो, हावाको एयरको मोलिक्युल छ नि त, एयरको मोलिक्युल छ नि त यो भनेको त। अब यहाँनिर कुनै पनि त्यो अब्जेक्ट तलपट्टि झरिरहेको छ भने यो अब्जेक्टले पनि त माथिपट्टि ठेल्न खोज्छ होला नि त, यहाँ ठोकिन्छ ओर्छ माथिपट्टि, त्यसलाई नै अपथ्रस्ट भनिन्छ बेसिकली। ओके, अपथ्रस्ट भनेको बुझ्यौँ, बाँकी कुरा अलिकति गर्छौँ। अपथ्रस्ट फोर्स कति लाग्छ, फोर्सको म्याग्निट्युड के हुन्छ, त्यो कुरा हामी गर्छौँ। अर्को कुरा भनेको भिस्कस फोर्स। भिस्कस फोर्स भन्दा नि यहाँ स्टोक लको काम लाग्छ, यहाँ स्टोक ल, त्यो ल पनि फ्लुइड मेकानिक्समै पढ्छौँ। र बेसिकली भिस्कस ल भनेको चाहिँ कुनै पनि लाइक फेरि एगेन के हुन्छ भने यो कुनै पनि यो एयरको मोलिक्युल्सहरू छ, एयरको मोलिक्युल्सहरू छ। अब यो एयरको मोलिक्युल्स छ भने let us चाहिँ यो एउटा स्फियर तल झरिरहेको छ अरे, तल झरिरहेको छ भने यहाँ जुन एयरको मोलिक्युल्सहरू छ नि, यहाँ एयरको मोलिक्युल्स साइड साइडतिर एयरको मोलिक्युल्स, यसले त एउटा फ्रिक्सनल फोर्स क्रिएट गर्छ नि त, यसले त अलिकति यहाँनिर ठोकेपछि त फ्रिक्सनल फोर्स क्रिएट गर्छ नि त। सेम लाइक सोलिडमा भयो जस्तो, लाइक के छ यो दुईटा कपी यस्तो यस्तो जाँदा त यो फ्रिक्सनल फोर्स क्रिएट भइरहेको छ नि त, यो अगाडि जाँदाखेरि त यसले घिस्रेको त्यो एउटा फ्रिक्सनल फोर्स, नर्मल सोलिडमा हुने फ्रिक्सनल फोर्स कस्तो हुन्छ, यो अगाडि गइरहेछ भने यसले पछाडि पुस गर्न खोजिरहेछ नि त, फ्रिक्सनल फोर्स छ। त्यस्तै फ्लुइडतिर पनि हावातिर पनि एउटा फ्रिक्सनल फोर्स डेभलप हुन्छ, जसलाई हामी भिस्कस फोर्स भनेर भन्छौँ, जसलाई एफबी भनेर पनि भन्छौँ भिस्कस फोर्सलाई। अनि अब बबलको यो स्पेसल स्फियरको केसमा चाहिँ हाम्रो स्टोक ल युज हुन्छ। यति नै हो बेसिक, बाँकी कुराहरू तिमीहरू फ्लुइड स्ट्याटिकमा पढ्ने नै छौ। अब भनिसकेपछि यहाँनिर कुन कुन फोर्स लाग्यो, अपथ्रस्ट लाग्यो प्लस भिस्कस फोर्स लाग्यो एफबी। भिस्कस फोर्स जहिले पनि मोसनको अपोजिट डिरेक्सनतिर लाग्छ। बल तल झरिरहेछ भने भिस्कस फोर्स माथि लाग्छ, बल माथि गइरहेछ भने भिस्कस फोर्स तल लाग्छ। बेसिक कुराहरू भयो यति। ओके, अब के छ, अब हामी यस्तो केसहरू स्टडी गर्छौँ। इलेक्ट्रोन त धेरै इलेक्ट्रोन होला, कतिमा फोर्स लागेको होला। हामी जब त्यो हेर्छौँ नि, एउटा यस्तो इलेक्ट्रोनको केस हेर्छौँ जुनसँग चाहिँ नेट फोर्स जिरो छ, भनेको जुन टर्मिनल भेलोसिटीले हिँडिरहेछ। टर्मिनल भेलोसिटी भनेको एउटा कन्सटेन्ट भेलोसिटी हो। कन्सटेन्ट भेलोसिटी जब भिस्कस फोर्सहरू लागेको हुन्छ एउटा टर्मिनल भेलोसिटीले हिँड्छ, त्यो भनेको कन्सटेन्ट भेलोसिटी हुन्छ। सो कन्सटेन्ट भेलोसिटी छ भनेपछि नेट फोर्स छैन। यसलाई यति नै बुझ, धेरै बुझ्नु पनि पर्दैन। यति बुझिनौ भने अब छोड्दै भयो होला, अब उता भिस्कस फोर्सहरू पढिसकेपछि अलिकति बुझ्छौ।
यहाँनिर चाहिँ के हुन्छ भने सिन्स यसमा नेट फोर्स जिरो हुन्छ, सो नेट फोर्स भनेको माथिको फोर्स इक्वल्स टु तलको force, U plus FV is equals to mg। Okay, अब यो म मेटाइदिन्छु केही लेख्नको लागि। अब यो कति हुन्छ त? अपथ्रस्ट, अपथ्रस्टको भनेको, अपथ्रस्टको म्याग्निट्युड भनेको is equals to weight of fluid displace। के हो भनेको, यो भनेको के हो? पढेको छौ, याद छ कि छैन? छैन भने याद गर्नुपर्छ। कुनै पनि बल या कुनै पनि अब्जेक्ट पानी मुनि हालिदियौँ भने त्यसमा अपथ्रस्ट भनेको कति लाग्छ त? जति पानी त्यसले डिस्प्लेस गरेको छ त्यति नै अपथ्रस्ट लाग्छ। ओके, कुल, यति बुझ्यो। अब यसमा यदि यो स्पेयरले, यो ओइल ड्रपले, यो ओइल ड्रपमा कति अपथ्रस्ट लाग्छ? जति ओइल ड्रप, जति यसले एयर डिस्प्लेस गरेको छ त्यति नै फोर्स लाग्छ। ओके, यसलाई एक्सप्लेन गर्नको लागि मेन कसरी सकिन्छ भने हामी यो एयरको मोलिकुल्सहरू लिउँ ल। ओके, let's चाहिँ पहिला यस्तो एयरको मोलिकुल्स थियो अरे, यो एयरको मोलिकुल्स है। अब यहाँ एउटा स्पेयर आयो अरे, लेट्स चाहिँ एउटा स्पेयर आयो अरे यस्तो। अब स्पेयर आइसकेपछि त यहाँबाट के हुन्छ भने यहाँबाट यो एउटा यस्तो गरौँ न, बेटर यसलाई कपी गरिदिउँ। ओके ओके हुन्छ। यो सेम मैले यो एयरको मोलिकुल्स छ अरे सपोज। अब मैले के गरेँ भने यति एयरको मोलिकुल्समा एउटा मैले यहाँ स्पेयर बनाइदिएँ अरे, स्पेयर बनाइदिएँ अरे। अब यो स्पेयरले कति यो स्पेयरले कति एयर डिस्प्लेस गर्यो भन्दाखेरि सुरुमा यहाँ त सर्टेन एयर थियो, त्यो एयर त यसले डिस्प्लेस गर्यो नि त। अब हामीले अपथ्रस्ट भनेको के को इक्वल हुन्छ, जति वेटको यो एयर यसले डिस्प्लेस गर्यो त्यति नै हुन्छ अपथ्रस्ट। अब कति एयर डिस्प्लेस गर्छ त भन्दाखेरि यो स्पेयरले युज गरेको भोल्युम, यो स्पेयरले युज गरेको volume multiply by its density त्यति गर्छ। बुझ्यौ? बुझिनौ? मैले बुझेँ, बुझिनौ भनेर बुझेँ मैले। ओके, यसरी गर्न सकिन्छ। Weight of fluid displaced, weight of fluid भन्दा पनि यो केसमा के हुन्छ भने will not tell about weight of fluid, यसमा वेट अफ एयर डिस्प्लेस भनेर लेखिदिउँ। Weight of air displace. अब वेट अफ एयर भनेको कति हुन्छ? Mass of air into acceleration due to gravity, mg हो नि त। वेट अफ एयर भनेको mg हो। अब मास अफ एयर कति हुन्छ त? यो स्फियरले कति मास अफ एयरलाई हटायो भन्दाखेरि यसको भोल्युम, यो स्फियरको volume, volume of oil भनौँ, volume of oil drop, volume of oil multiply by density of के को डेन्सिटी? एयर इन्टु जी। त्यस्तै छ। भन्नुको अर्थ यो स्फियरले जति भोल्युम अकुपाई गरेको छ नि त्यो भोल्युमसँग यो एयरको डेन्सिटी मल्टिप्लाई गरिदियो भने त mass of the air displace निस्किन्छ नि त, निस्किन्छ। सिम्पल। के यति हामीले निकाल्यौँ। अब यसपछि हामीले के निकाल्नुपर्छ? यसपछि के निकाल्नु पर्यो? यो धेरै एक्सप्लेन गरेँ, हुन त बेसिक कुराहरू नै थियो, 9 10 को बुझ्नुपर्ने कुराहरू चाहिँ नै मजाले एक्सप्लेन गरेँ मैले। अब यति पनि बुझिनँ भने त गाह्रै छ, गाह्रै छ। बुझिनँ भने त हेर्दै अब रट के गर्नु, यो यस्तै हुन्छ भनेर अब what to do, यस्तै छ। या अझै बुझिनँ भने एकचोटि वाट्सएपमा मेसेज नै गरिदेऊ न, म एक्सप्लेन गरिदिन्छु त्यहाँनिर मजाले। ओके, अब अर्को कुरा भनेको के छ भने भोल्युम अफ ओइल, यति कुरा निस्क्यो। अब भोल्युम अफ ओइल, यो ओइलको ड्रपको छ नि, यसको भोल्युमको फर्मुला के हो? 4/3 pi r cube. R is radius. यहाँ सर्टेन कुरा लेख्छु, R is equals to R भनेको रेडियसको 4/3 pi r cube into अर्को भनेको density of air, density of एयरलाई हामी सिग्माले रिप्रेजेन्ट गरौँ। अर्को भनेको डेन्सिटी अफ ओइल पनि काम लाग्छ, यसलाई हामी यसरी डिनोट गरौँ, यसरी डिनोट गरौँ डेन्सिटी अफ ओइललाई। ओके, यो भनेको सिग्मा इन्टु जी। अब डाइरेक्ट हामी भ्याल्यु राखिदिउँ ल।
4/3 pi r cube sigma g plus viscous force भनेको 6 पाई, यसको फर्मुला याद हुनु पर्यो, आर यो कोफिसिएन्ट अफ भिस्कोसिटी भन्छ यसलाई, आर भनेको radius of sphere, 6 pi r, V भनेको terminal velocity is equals to mg भनेको फेरि मास भनेको के हो, मास भनेको भोल्युम इन्टु डेन्सिटी हो। अब यो एमजी भनेको मास अफ ओइल ड्रप भनेको नि त, mass of oil drop, mass of oil drop भनेको volume of oil drop into volume of oil drop into density of oil कति छ, डेन्सिटी अफ ओइल इन्टु जीको जी। ओके, यति कुरा हामीले निकाल्यौँ। सिम्पल छ है, simple. I am going to solve it way quickly. Okay, यति भयो। अब यति भइसकेपछि के छ भने हाम्रो डाइरेक्टली रिजल्ट निकालिदिउँ न त। डाइरेक्टली त के भन्नु, 6 pi r coefficient of viscosity V is equals to 4/3 pi r cube multiply by rho multiply by g minus 4/3 pi r cube multiply by rho multiply by sigma multiply by g. Okay, यो सेम यो गरेको यताबाट माइनस लगेको। ओके, अब यहाँबाट हामी के निकाल्छौँ भने रेडियस निकाल्छौँ ल। Radius of oil drop 6 pi r sigma V equals to common तानौँ 4/3 pi r cube g, यति कमन निस्किन्छ। त्यसपछि यो माइनस यो निस्किन्छ, सिग्मा पाई पाई काट्यो, आर काटेर आर स्क्वायर भयो होइन। बाँकी के कुरा काटिन्छ, काटिँदैन बाँकीको कुरा। अब के छ भने यहाँबाट 6 3 18 divided by 4 coefficient of viscosity V by G divided by S divided by rho minus यो it's equals to r square. So r is equals to 9 coefficient of viscosity terminal velocity divided by 4g 4 and 2g 2g density of oil minus density of oil minus density of के को डेन्सिटी हो यो, खै जेसुकै होस् है, density of oil minus density of air. यदि हाम्रो निस्क्यो r को भ्याल्यु। ओके, हाम्रो यसरी डेन्सिटी अफ यसरी हाम्रो रेडियस अफ ओइल ड्रप निस्किन्छ। ओके ओके ओके, यहाँ कत्रो हो बाफ्रे, झन्डै डर लागेन मलाई, घोर मिस्टेक पो भएछ त्यो एउटा। ओके ओके, यो भनेको हाम्रो के निस्क्यो, आर रेडियसको भ्यालु निस्क्यो। यसरी नै हो कि, अब फटाफट गरिदिउँ ल, फटाफट, सेम कुरा हो अघि के। अब केस 2 हुन्छ। केस 2 मा के छ भने क्लोन। ओके, अब यो के छ भने हाम्रो केस 2 छ है, केस 2 इलेक्ट्रिक फिल्ड प्रेजेन्ट। अब के छ भने जब यो केसमा नि, जब यहाँनिर पहिला त यहाँ इलेक्ट्रिक फिल्ड लगाएको थिएनौँ, अहिले लेट्स चाहिँ इलेक्ट्रिक फिल्ड दियौँ अरे। इलेक्ट्रिक फिल्ड दिइसकेपछि यो इलेक्ट्रोन माथि एउटा एक्स्ट्रा माथि फोर्स पनि लाग्छ क्या, इलेक्ट्रिक फोर्स लाग्छ, नेगेटिभ चार्ज पोजिटिभतिर माथि जान्छ, इलेक्ट्रिक फोर्स लाग्छ है। सो त्यो फोर्स लागेपछि फ्री बडी डायग्राम अलिकति चेन्ज हुन्छ। अलिकति कसरी चेन्ज हुन्छ भन्दाखेरि तल एमजीको एमजी नै लाग्छ, माथि अर्को लाग्छ इलेक्ट्रिक फोर्स, इलेक्ट्रिक फोर्स लाग्छ। ओके, अब यो इलेक्ट्रिक फोर्सले गर्दाखेरि चाहिँ यो इलेक्ट्रोन माथि जान खोज्छ क्या, माथि जान खोज्छ। ओके, यसको भेलोसिटी त माथितिर हुने पर्यो नि त, यसको भेलोसिटी माथितिर हुने पर्यो, त्यही भएर हाम्रो भिस्कस फोर्स लाग्छ तलतिर, अनि अप थ्रस्ट त जहिले पनि माथि नै लाग्छ, अप थ्रस्ट त माथि नै लाग्छ, भिस्कस फोर्स मोसनको उल्टो डिरेक्सनमा लाग्छ। ओके, अब यसलाई पनि ब्यालेन्स गरिदिउँ। अब directly FE plus U is equals to mg। म यहाँ सल्भ गर्छु ल, बढी एक्सप्लेन गर्नुभन्दा, किनभने एक्सप्लेन गर्न लागेको कुनै छैन। एउटा कुरा छ, इलेक्ट्रिक फोर्सको भ्याल्यु कति हुन्छ, Q times E, electric field force of electric फोर्सको value Q times E भयो। अब प्लस अब यु भनेको त्यही हो 4/3 पाई आर क्युब, अपथ्रस्टको कुरामा sigma G is equals to 4/3 pi r cube rho g plus FB भनेको भिस्कस फोर्स भनेको 6 पाई। अब यहाँनिर अर्कै फोर्स लाग्छ भिस्कस फोर्सको, अघिको जुन भिस्कस फोर्स छ र अघिको भिस्कस फोर्स छ अहिलेको भिस्कस फोर्स छ अर्कै हो है, अघिको भिस्कस फोर्स छ अहिलेको भिस्कस फोर्स अर्कै हो। So 6 pi coefficient of viscosity R and terminal velocity V dash लेखिदिउँ, टर्मिनल भेलोसिटी भी ड्यास। अहिलेको केसमा भी थियो टर्मिनल भेलोसिटी, अहिलेको केसमा भी ड्यास छ। ओके, अब simply solve QE is equals to 4/3 pi r cube rho g rho minus यो वाला rho plus 6 R V dash. Okay, अब फेरि QE is equals to यति निस्क्यो नि त, यो नर्मल इक्वेसन मात्र सल्भ गरेको। अब जुन यो यसको भ्यालु छ नि, यसको भ्यालु छ नि 4/3 पाई आर क्युब जी रो, यो density minus density 4/3 pi r cube g density minus density, यो र यो त सेम छ नि त, यो र यो त सेम देखिरहेको छौ नि त, यो र यो सेम छ। सो भनेको यसको भ्यालु कति छ 6 pi r coefficient of viscosity terminal velocity. So लेखिदिने, यसको साटो के लेख्ने भने, यसको साटो के लेख्ने भने 6 pi coefficient of viscosity R terminal velocity, यति लेख्दा भयो। अब plus 6 pi coefficient of viscosity R terminal velocity V dash लेखिदिँदा भयो। अब के छ भने ओके यति भयो। अब यति भइसकेपछि के हुन्छ, सिम्पल, अब यहाँदेखि के छ र कमन लिने, काटकुट गर्ने, एन्सर निस्किन्छ। QE is equals to common 6 pi coefficient of viscosity R V plus V dash, पहिला केसको टर्मिनल भेलोसिटी र अहिलेको टर्मिनल भेलोसिटी। अब यहाँ के छ भने क्यू निकाल्नु पर्छ, is equals to 6 pi यो आर डिभाइडेड बाई यो इलेक्ट्रिक फिल्ड भनेको यसलाई के भनेर भन्छौँ भने हामी यो भनेको यसरी V by D potential divided by distance between the plate. यो डी भनेको डिस्टेन्स बिट्विन the plate हो, भी भनेको पोटेन्सियल बिट्विन देम हो। जस्तै कि यहाँनिर हामी सर्टेन पोटेन्सियल लगाउँछौँ ल, यो सर्टेन यहाँनिर सर्टेन पोटेन्सियलसँग कनेक्ट गरेको हुन्छौँ भी भन्ने। सो यो भी भन्ने पोटेन्सियल डिभाइडेड बाई यो बिचको डिस्टेन्स भनेको डी हो। सो इलेक्ट्रिक फिल्ड भनेको पोटेन्सियल डिभाइडेड बाई डिस्टेन्स भनेर हामी लेख्छौँ। सो ईलाई भी बाई डी भनेर लेख्यौँ, भी बाई डी भनेर लेख्यौँ। अनि अर्को कुरा भनेको यो आरलाई अब हामी हटाइदिन्छौँ, भी बाई डी भनेर लेख्यौँ, भी प्लस भी ड्यास भन्यौँ। अब जुन आर थियो नि, आरको भ्यालु अघिबाट लेख्ने, यहाँ आर थियो, आरको साटो ठ्याक्कै अघि निस्केको भ्यालु हामी हालिदिने, के थियो यो थियो नि। अब यसलाई सेलेक्ट गर्ने, क्लोन गर्ने, मुभ गर्ने, and then oh my god, root. Okay, आरको value simply यहाँनिर हालिदिने, के छ root under 9 coefficient of viscosity V divided by 2g। Okay, and यसरी तिमीहरूको निस्किन्छ चार्जको भ्यालु पनि, यसरी निस्किन्छ तिमीहरूको चार्जको भ्यालु पनि। दुईटा केस गराएँ मैले, यसरी तिमीहरूको चार्जको भ्यालु पनि निस्किन्छ। र यहाँ अलिकति कुरा के छ भने नि, यहाँबाट अलिकति चार्ज is quantize भन्ने कुरा पनि थाहा हुन्छ क्या, चार्ज is quantize भन्ने कुराहरू थाहा छ। पहिले हामी केस 3 पनि हेरिहालौँ ल। केस 3 त एकदमै सिम्पल छ। हाम्रो केस 3 भनेको यदि त्यो जुन ओइल ड्रप थियो नि, ओइल ड्रप, यो ओइल ड्रप, यो ओइल ड्रप बिचमा यहाँ आएर अघि त भेलोसिटी टर्मिनल भेलोसिटी थियो, कि त माथि गइरहेको थियो कि त तल गइरहेको थियो। केस थ्रीमा चाहिँ यो भेलोसिटी यो आएर यहाँ रोक्यो अरे क्या, इलेक्ट्रोन रोक्यो अरे, इलेक्ट्रोन रोक्यो अरे। त्यो केसमा के हुन्छ भन्दाखेरि त्यो हामी स्टडी गर्छौँ यहाँनिर। इलेक्ट्रोन त्यहाँ गएर रोक्यो अरे। त्यसको लागि हामी यसलाई सिधा कपी गरिदिउँ। ओके, अब सिधा रोकिदियो भने कस्तो कुरा हुन्छ भने त्यो जुन हाम्रो इलेक्ट्रोन थियो नि बिचमा आएर रोक्यो भनिसकेपछि तल भनेको एउटा एमजी फोर्स हुन्छ, माथि भनेको के हुन्छ इलेक्ट्रिक फोर्स हुन्छ। के यसमा भिस्कस फोर्स हुन्छ? हुँदैन, भिस्कस फोर्स हुँदैन। किनकि अब त्यो डाइरेक्ट फर्मुलाबाट पनि भन्न पाइन्छ क्या, 6 pi R coefficient of viscosity V छ नि, भी भेलोसिटी नै नभएपछि त भिस्कस फोर्स त जिरो भयो। अब अर्को अपथ्रस्ट हुन्छ, अपथ्रस्ट हुन्छ। तर अपथ्रस्टको बारेमा एउटा कुरा चाहिँ के हो भने अपथ्रस्टको भ्यालु यति कम्ती हुन्छ है, कोही कोही बेला हामी नेग्लेक्ट पनि गरिदिन्छौँ क्या। त्यो क्वेसनमा यदि भ्याल्यु दिएको छ भने मात्र हामी अपथ्रस्ट युज गर्छौँ, भ्याल्यु दिएको छैन भने अपथ्रस्ट युज नगर्दा हुन्छ। सो यो केसमा हामी अपथ्रस्ट बिना गरिदिउँ न, अपथ्रस्ट बिना, किनकि म्याक्सिमम् क्वेसनहरूमा बुकमा आउने इक्जाम्पलमा क्वेसनहरूमा चाहिँ अपथ्रस्टको भ्यालु दिएको हुँदैन क्या। अपथ्रस्टमा त्यहाँ त्यो जुन डेन्सिटी अफ एयर भनेर त्यो दिएको हुँदैन। सो बिना अपथ्रस्ट नै हामी गरिदिउँ न। बिना अपथ्रस्ट गर्दाखेरि चाहिँ के हुन्छ? बिना अपथ्रस्ट गर्दाखेरि यदि यो ब्यालेन्स छ भने डाइरेक्टली हामी के लेख्छौँ, FE is equals to mg। FE भनेको के हो? एफई भनेको के हो? Charge multiply by electric field is equals to mg। यहाँबाट डाइरेक्ट चार्ज के निस्किन्छ भने एमजी बाई ई भनेर डाइरेक्ट निस्किन्छ। र मोस्ट अफ the question यसरी पनि सल्भ हुन्छ तिमीहरूको, मोस्ट अफ the question यसरी पनि सल्भ हुन्छ। Okay, most of the question यसरी सल्भ हुन्छ। र यो बेसिक कन्सेप्टहरू हो, होपफुली तिमीहरूले बुझ्यो होला। यहाँबाट हामीले यहाँबाट के हो यो यसको एक्सपेरिमेन्टको पर्पोज चाहिँ के हो भने यसरी गरेर जुन हाम्रो मिलिकन्सले चाहिँ क्वान्टाइजेसन अफ चार्ज पनि प्रुभ गरेको थियो क्या, चार्जको भ्यालु निकालेको थिए। लाइक यसरी गरेर क्यूको भ्यालु निस्क्यो नि त। अब क्यूको भ्यालु निस्किँदाखेरि धेरै भ्यालुहरू निस्किन्छ, त्यो धेरै धेरै भ्यालुहरूमा हेरेर हेरेर त्यहाँबाट केही क्वान्टाइजेसन अफ चार्जेसहरू निकालेको थिए। त्यही कुराहरू थियो मेन। अहिले यो एक्सप्लेन नगरौँ होला, बुझ्ने कुराहरू बुझ्यो होला। डाइरेक्टली क्वेसनतिर जाऊँ ल, समय अलिकति कम्ती छ, मलाई छिटो छिटो क्वेसन सल्भ गर्नुपर्ने थियो। हाम्रो लाइभ क्लासेस पनि सुरु हुन आँटेको छ। ओके, अब यो दुई तिनवटा क्वेसन चाहिँ हामी सल्भ हानिहाल्यौँ। के छ? An oil drop of mass यति kg is balance between two horizontal plate with upper plate positive, the electric field strength between them यति। Under what condition do the oil drop between plates remain suspended in air? Okay, के भनेको छ भने हामी अहिलेकै यो कुरा कपी पेस्ट गरिदिउँ। ओके, यो सेम यही केस भनेको क्या, ओइल ड्रप भनेको सस्पेन्डेड छ, ओइल ड्रप अफ मास यति it's balance. क्वेसनले के भनेको छ? मास भनेको दिएको छ 4.95 into 10 को power minus 15 kg is suspended, is balance between horizontal plate। दुईटा यहाँ होरिजेन्टल प्लेट छ, त्यसको बिचमा ब्यालेन्स छ, with upper plate positive and electric field strength between them। Electric field strength भनेको छ 5.1 into 10 को power 4 newton per coulomb। Okay, अब अर्को कुरा भनेको छ नि under what condition do the oil drops between plates remain suspended here? हावामा कसरी कुन कन्डिसनमा रोकिन्छ? कन्डिसन के हो? जब इलेक्ट्रिक फोर्स इक्वल हुन्छ के को? वेटको। यही हो अन्डर what condition. पहिलेको एन्सर दिएँ। दोस्रोमा के क्वेसन छ? What is the charge on the oil drop? Charge भनेको अब यही क्वेसनदेखि थाहा हुन्छ। फोर्स, इलेक्ट्रिक फोर्सलाई हामी के लेख्छौँ? क्युईले लेख्छौँ, is equals to MG भयो। अब चार्ज निकाल भनेको छ, Q is equals to mg by E यहाँबाट लेख्ने मिल्यो नि, मिल्यो। एमको भ्यालु दिएको छ, दिएको छ। जी भनेको हामीलाई थाहा छ 10 भयो, ई को भ्यालु दिएको छ, दिएको छ। भनेपछि क्यू चार्ज निस्किन्छ, मजाले निस्किन्छ, यहाँ केही गर्नै पर्दैन। थर्डमा के भनेको छ? What is quantization of charge? अब यो डेफिनेसन बच्चैदेखिको डेफिनेसन, यो के भनौँ, इलेभेनमै पनि यो गरेको। What is quantization of charge? Explain what the same charge oil will do if the plate were brought closer together, keeping the same charge on the oil drop and voltage across the plate same. भन्नुको अर्थ पहिलेको केस के थियो भने, पहिला सुरुमा केस के थियो भने यो दुईटा प्लेट थियो, यो दुईटा प्लेट थियो। ओके, पहिलेको केस नम्बर 1 मा के थियो भने यो दुईटा प्लेट थियो, यहाँनिर इलेक्ट्रोन थियो, सर्टेन भोल्टेज थियो, भी भन्ने सर्टेन भोल्टेज एप्लाई भएको थियो, एन्ड यो भन्ने डिस्टेन्स भन्ने डी भन्ने थियो, डी भन्ने थियो। अब त्यतिखेर यो ब्यालेन्स थियो। अब पहिलो केसमा त यस्तो थियो अनि यो इलेक्ट्रोन यहाँ ब्यालेन्स थियो। अनि दोस्रो केसमा चाहिँ यो दुईटाको बिचको डिस्टेन्स हामीले घटाइदियौँ अरे क्या, यसलाई डी ड्यास बनाइदियौँ अरे, छेउमा लगिदियौँ अरे, भोल्टेज सेम राखिदियौँ अरे, हामीले भोल्टेज भनेको भी नै राखिदियौँ अरे, voltage V. So what difference, के डिफरेन्स आउँछ त भनेर क्वेसन सोधेको छ। अब डिफरेन्स भनेको त इलेक्ट्रिक फिल्डमा आउँछ नि त। डिफरेन्स भनेको पहिला भनेको चार्ज, पहिला भनेको इलेक्ट्रिक फोर्स भन्ने क्युई थियो, क्युई थियो। त्यो क्युईलाई क्युई भनेको इलेक्ट्रिक फिल्ड मैले भने के भने V by D, voltage by D। अब चार्ज कन्सटेन्ट छ, भोल्टेज कन्सटेन्ट छ भनेपछि electric force is inversely proportional to distance. Distance बढाउँदा इलेक्ट्रिक फोर्स घट्छ, अनि डिस्टेन्स बढाउँदा इलेक्ट्रिक फोर्स घट्छ, डिस्टेन्स घटाउँदा इलेक्ट्रिक फोर्स बढ्छ, इन्भर्स रिलेसन थियो। सो भनेपछि यहाँ डिस्टेन्स घटाउँदाखेरि के हुन्छ, इलेक्ट्रिक फोर्स बढ्छ। डिस्टेन्स घटाउँदा इलेक्ट्रिक फोर्स बढ्छ र इलेक्ट्रिक फोर्स बढेको कारणले गर्दाखेरि के इलेक्ट्रोन्स माथि जान्छ। सो एक्सप्लेन के हुन्छ भनेको छ, electrons will go towards the positive plate. बुझ्यो होला होपफुली। क्वेसन यो यतातिरको होइन, यो क्वेसन भनेको मेन इलेक्ट्रोस्ट्याटिक हो, क्लास 11 को। ओके, अब अर्को क्वेसनतिर हामी जाऊँ। Oil drop of mass, mass दिएको छ ओइल ड्रपको m is equals to 3 into 10 को power minus 11 gram and of radius 80 centimeter. R भनेको छ 2 into 10 को power minus 4 centimeter. Carries 10 excess electron. Charge भनेको के छ, 10 E छ। What is the terminal velocity when falling in a region in which there is no electric field? Electric field छैन भने टर्मिनल भेलोसिटी के हुन्थ्यो ओइल ड्रप? अब त्यो same case number one, case number one मा के थियो भने यहाँ एउटा इलेक्ट्रोन थियो, तलपट्टि के फोर्स लाग्छ, एमजी लाग्छ, माथिपट्टि के लाग्छ, भिस्कस फोर्स प्लस अपथ्रस्ट लाग्छ। ए यही हो नि त। अब यहाँनिर अपथ्रस्टको बारेमा केही भनेको छैन है, अपथ्रस्टको बारेमा केही भनेको छैन, अपथ्रस्टको बारेमा नलेख्दा हुन्छ। ओके, नलेख्दा हुन्छ। हामी के लेख्छौँ directly, viscous force is equals to mg। कति क्वेसनमा अपथ्रस्टको बारेमा सोधेको हुँदैन क्या, भनेको हुँदैन। अब दिएको छ भनेपछि तिमीहरूको एयरको डेन्सिटीहरू दिएको छ भने त लेखिदिने, तर दिएको हुँदैन कति। अब भिस्कस फोर्सको भनेको के हो, 6 pi coefficient of viscosity, terminal velocity अनि multiply by radius is equals to m भनेको के हो, एमको भ्यालु डाइरेक्ट दिएको छ। अब एमको भ्यालु डाइरेक्ट दिएको छ भने बाटोबाट 4/3 r cube नलगाउने, दिएको छ नि त एमको भ्यालु। त्यही भएर डेरिभेसन बुझ्न सजिलो बुझ्नुपर्छ क्या। कोही डेरिभेसन बुझेको छैन भने उसले के गर्छ यो क्वेसनमा? सो डेरिभेसन बुझ्नु is important. Derivation तिमीहरूले बुझेको छौ, अब अर्पण दाईबाट पढिसकेपछि डेरिभेसन नबुझ्ने कुरै आउँदैन, तिमीहरूले डेरिभेसन मजाले बुझेको छौ। सो एमजी भनेर लेखिदिन्छौ क्या। अब यहाँबाट के निकाल भनेको छ, फलिङ इन the, हामीलाई के सोधेको छ, टर्मिनल भेलोसिटी भी निकाल भनेको छ। भी निकाल्न mg divided by 6 pi coefficient of viscosity multiply by r। M दिएको छ, दिएको छ, जी दिएको छ, भइहाल्छ, 6 पाई दिएको छ, पाईको भ्यालु थाहा भइहाल्छ। यो कोफिसियन्ट अफ भिस्कोसिटी दिएको छ, दिएको छ, भिस्कोसिटी अफ एयर दिएको छ, बाँकी भनेको रेडियस दिएको छ, रेडियस दिएको छ। भनिसकेपछि भी निस्किन्छ, मजाले निस्किन्छ। अब किन भ्याल्यु ननिकाल्नु भएको नसोध है, यति भइसकेपछि अब यो क्यालकुलेटरमा हान्ने काम आफ्नै हो। Falling in an electric field of यति डाइरेक्टेड डाउनवर्ड्स। ओके, अब के छ भने यदि यो अर्को केस छ, यदि यसमा एउटा भनेको के छ भने falling in electric field directed downwards. Okay, अब यहाँनिर एउटा इलेक्ट्रिक फोर्स छ अरे, यहाँनिर के छ, एमजी भयो। ओके, इलेक्ट्रिक फोर्स भयो, एमजी भयो। अब भिस्कस फोर्स कहाँ लाग्छ, तलपट्टि लाग्छ भिस्कस फोर्स। ओके, अब यतिखेर चाहिँ टर्मिनल भेलोसिटी निकाल भनेको छ। टर्मिनल भेलोसिटी निकाल्नको लागि FE is equals to mg plus viscous force भयो। ओके, एफई भनेको charge into electric field is equals to mg भनेको एमजी को भ्यालु पाइहालिन्छ। भिस्कस फोर्स भनेको 6 पाई are terminal velocity. अब क्यू इलेक्ट्रिक फिल्ड दिएको छ, okay, QE minus mg divided by 6 pi coefficient of viscosity multiply by V R is equals to V। यस्तो निस्क्यो नि त। क्यू दिएको छ, दिएको छ, ई दिएको छ, ई दिएको छ, यहाँ ई दिएको छ, ई पनि दिएको छ, एमजी दिएको छ, एमजी दिएको छ, 6 पाई कोफिसियन्ट अफ भिस्कोसिटी दिएको छ, दिएको छ, आर दिएको छ, दिएको छ। भनेपछि यो भी निस्किन्छ नि, मजाले निस्किन्छ। That's it. अर्को क्वेसन यति हो, यति हो, यति हो, यति हो। होपफुली आजको क्लास बुझ्यो होला, क्लासमा रमाइलो पनि लाग्यो होला। त्यति साह्रो रमाइलो त गर्न सकिएन किनकि टाइमको अलिकति लिमिटेसन छ। होपफुली सबै कुराहरू, सबै डेरिभेसनहरू यसमा बुझ्यो होला। अलिकति कन्सेप्चुअली सोच्नु पर्यो क्या, कति ठाउँमा यदि अपथ्रस्ट नेग्लेक्ट पनि गरिदिएको हुन्छ, त्यो कुरा हेर्नु पर्यो, अपथ्रस्ट नेग्लेक्ट गरिदिएको छ कि छैन भन्ने कुराहरू। अनि बाँकी अलिकति डेरिभेसन गर्न सिक्नु पर्यो, क्वेसनलाई अलिकति स्मार्टली एप्रोच गर्न सिक्नु पर्यो, त्यसलाई भिजुअलाइज गर्नु पर्यो क्वेसन कसरी गरेको छ भनेर, क्वेसनमा के के दिएको छ त त्यो अलिकति दिमागमा भिजुअलाइज गर्नु पर्यो क्या। मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टको बारेमा दिएको छ भने, चार्जेसहरू भनेको छ भने यसो भिजुअलाइज गरेर ओके यहाँ एउटा प्लेट छ, यहाँ एउटा प्लेट छ, यसरी कनेक्टेड भएको छ भनेर त्यो आफै दिमागमा डायग्राम भिजुअलाइज गर्नु पर्यो क्या। त्यसरी चाहिँ एकदमै सजिलो हुन्छ क्वेसन। एन्ड त्यही नै हो one of the best way to यस्तो क्वेसनहरूलाई एप्रोच गर्ने बेस्ट तरिका त्यही नै हो। सो होपफुली क्लासेस सकिसक्यो होला। Everyone like this classes, thank you all. बाँकी कुराहरू लाइभ क्लासेस तिमीहरू हेर्न सक्छौ, केही फिडब्याक दिनु छ भने कमेन्टमा दिन पनि सक्छौ एन्ड वाट्सएप च्यानलहरू पनि जोइन गर्न सक्छौ। मैले यहाँ दिएको छु कि छैन, दिस यहाँ रहेन रहेछ, बट अलिकति कमेन्ट गरेर you can ask, तिमीहरूले कहीँबाट माग्यो भने you can give our WhatsApp number as well. केही कुराहरू छ भने सोध्न सक्छौ। That's it for today. Thank you everyone.